जहाँ पनि रिफ्युजल, जहाँ पनि रिफ्युजल। अब त युद्ध विराम गर्ने बेला भएन। सधैँ अँध्यारो हुँदैन, उज्यालोको पनि सुरुवात हुन्छ र त्यसको सुरुवात हुने बेला भइसकेको छ। मार्च 27 आउने नि त केआइसी एभिन्यू, लालुपाते मार्ग, अस्ट्रेलिया न्युजिल्यान्ड एजुकेसन फेयरको लागि।
सा नि सा ग म प ग म प ए कुन कन्टेन्ट राम्रो भो, मेरो कन्टेन्ट नराम्रो भो।
हामीले ठोकिरहेछ।
मैले दिएको अर्ग्यानिक भन्दा चोरी कन्टेन्ट राम्रो भो। मनोज सर, चोरी कन्टेन्ट राम्रो भो।
बाबु।
यस्तो हालत भएको छ मेरो कमेडी च्याम्पियनबाट निक्लेपछि। सदमामा छु म। राजनीतिमा चित्रबहादुर केसी र कमेडी च्याम्पियनमा म उस्ता उस्तै हो। तारिफ पाउने, भोट नपाउने। रोस्ट गर्न बोलाउनु भएको छ मलाई। यसमा पनि फेरि म चित्रबहादुर केसीसँगै मिल्छु। चित्रबहादुर केसीलाई राजनीति र मलाई यो रोस्ट राउन्ड। अब खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छा बाउको अनुहार। प्रनिश दाई, तपाईँलाई थाहा छ, तपाईँ र सन्तोष पन्त उस्ता उस्तै हो, बस एउटा कुरोको कमी छ तपाईँमा, ट्यालेन्ट। यो त हुनुभयो, ट्यालेन्ट हुन सक्नु भएन। अमुक अझै छौ। अमुक अर्याल भनेको कमेडी च्याम्पियनको अशोक दर्जी हो। सुरताल चाहिँदैन, त्यसै राम्रो छ। तिम्रो लागि त मैले गीतै लेखेको छु। स्टेज गएर बिर्सिदिने हे अमुक भन्, जोक बिनाको कन्टेन्ट ठुलो कि कन्टेन्ट बिनाको जोक। तर चिन्ता नगर, कमसेकम नरेश पातली भएर आउट हुनुभन्दा अशोक दर्जी राम्रै हो। आदर्श मिश्रा लगभग सो नै जित्ने हो नि दाबेदार। अब भन्नुहोस्, आदर्श मिश्र भुइँमा बसिराखेको थियो, आदर्श मिश्रको गर्लफ्रेन्ड छेउमा उभिराखेको थियो, त्यो फोटोको क्याप्सन के हुन्छ? बत्ती मुनिको अँध्यारो। अस्ति ग्रहण लागेको होइन, आदर्श घाममा निक्लेको हो, घामको भोल्टेज कम भएको हो। आदर्श मिश्रको बाउले आदर्शलाई बेचिदिएको हो नि सानामा, पाडो भनेर। किन्नेले पनि किन्यो, झुक्कियो, भुइँसीले दुध खान दिइराखिरहेछ यार। तर यस्तो कुरो नेसनल मिडियामा भन्न चाहिँ हुँदैन है। हेर्नु, कमेडी च्याम्पियनबाट आउट भइसकेपछि म होइन स्ट्यान्डर्ड जोकहरू लेख्न थालेको छु क्या, त्यही भएर सरकारको बिल्ला हान्दिनँ। तर चाहिने 12 बजे राति यसो उठेर पानी जहाज आयो कि आएन भनेर झ्यालबाट च्याउने चाहिँ गरिरहेछु है। मजै हुन्थ्यो नि होइन, पानी जहाज आएको भए कस्तो मजा हुन्थ्यो क्या। प्रदीप सर पनि पानी जहाज चढ्न पाउनुहुन्थ्यो। प्रदीप सरले रिभ्यू कसरी दिनुहुन्थ्यो क्या पानी जहाज चढिसकेपछि? पानी जहाज चढेर मजै आयो, भाडा तिरेन भनेर बिच बिचमा उतारिदिँदो पनि रहेन रहेछ। यसको पर्फर्मेन्स चाहिँ हामीलाई एकदमै मन पर्यो, यसलाई हामी पुतली सडकसम्म लान सक्छौँ। मनोज सर, तपाईँलाई यिनीहरूले खालि श्रीमतीको जोक्स श्रीमतीको जोक्स भनेर वाक्क लाउँछन् होइन? चिन्ता नगर्नु सर, युट्युब हेरेर सार्नेलाई क्रिएटिभ हुन आउँदा पनि आउँदैन। यिनीहरूको जोकमा ओरिजिनालिटी भेट्न त्यति नै गाह्रो छ जति गाह्रो झापामा इन्ट्रोभर्टहरू भेट्न छ। झापामा प्रधानमन्त्रीमाथि गुनासो गरिराखिरहेछन् मान्छेले, प्रधानमन्त्री भइसकेको मान्छे अलिकति त गफ दिनु नि, बोल्नै जान्दैन। तर सरकारको मजाक चाहिँ उडाउन हुँदैन है फेरि। यहाँ कसले गर्छ बेसी प्रधानमन्त्रीलाई कमेडी? हिमेश।
किन गरे? हँ, अरू कन्टेन्ट भेटिएन? प्रधानमन्त्री भन्दा अरू जोक बनाउन आउँदैन? के कमी छ हाम्रो प्रधानमन्त्रीमा? 14-14 वर्ष जेल बसेर पनि तिमी भन्दा त राम्रै कमेडी गर्नुहुन्छ त। अब म रोस्ट लेख्दै थिएँ होइन, अब कसको लेखौँ त? यसो हेरेँ, रिमा दिदीको। झलास्स दिमागमा याद आयो क्या, ऋषि धमलालाई गिरिजा बाबुले भनेको कुरा छ नि, आलोचना भनेको प्रतिभाशाली मान्छेको मात्र हुन्छ, त्यही भएर गरिनँ। राजेश हमालले छोरो किन नजन्माउनु भएको थाहा छ? पत्रकारलाई कन्टेन्ट दिनुपर्छ भनेर। राजेश हमालले छोरो जन्माउनु भयो भने हेडलाइन कस्तो आउला? के बन्लान् त राजेश हमालका छोरा अनमोल केसी जस्ता? भुवन केसीले भने बन्दैन बन्दैन। साँच्चै बन्दा पनि बन्दैन होला क्या, महानायकको छोरो हो नि यार, ट्यालेन्टै बन्छ नि बनेपछि। अलिक भलाजमी पत्रकारहरू हुन्छ नि, यिनीहरूको सबैभन्दा स्टार्टिङ क्वेसन कस्तो भावुक बनाउने हुन्छ होइन। हिरोनीलाई राखेका छन् अनि जीवनको 25औं वसन्तमा हुनुहुन्छ है हिरोनी। होइन होइन, वसन्त त एउटै हो, बाँकी अर्क भुवन प्रदीप जे आइदिरहेको हुन्छ नि होइन। तर म पत्रकारहरूलाई एउटा लाइन चाहिँ भन्न चाहन्छु क्या, हिरोनीको कपडा हेरेर जज गर्ने पत्रकारको नजर होइन गरिबीको नग्नतातिर पनि पर्दै कस्तो राम्रो हुन्थ्यो होला क्या। Thank you so much, that's all my time.
3-4 दिन अगाडि कुरा हो क्या होइन, म घरमा बसेर टिभी हेरिरहेको थिएँ कि, अनि टिभीमा झलक्क यो हाम्रो दिपक राज गिरीजी र दिपाश्री निरौलाजीको एड आयो क्या, त्यो रेमिटेन्सवाला एड हुन्छ नि। मलाई त्यो एड हेरेर यस्तो रिस उठ्यो, यस्तो रिस उठ्यो। त्यो एडमा के भनेको थियो भनेदेखि अब विदेशबाट पैसा पठाउन सजिलो छ अरे के, कमाउन त गाह्रो छ नि त यार, पैसा भन्दा मान्छेले जहाँबाट पठाइहाल्छ नि, पठाउँदैन? सुरुङ्गै खनेर भने पठाउँछ नि, पैसा पठाउन सजिलो छ अरे। यो एड हेरेर विदेशमा बस्ने दाइहरूलाई क्या रिस उठ्छ होला के, मान्छे 6-6 महिनादेखि तलब पाएर हुँदैन, अर्को टेन्सनमा कोठाएर यस्तो मोबाइल हेरेर अब विदेशबाट पैसा पठाउन सजिलो छ। यो एड हेरेर बुढीहरूले किचिच गरेर ए बुढा, ए तिमी के हो हाँ, यहाँ दिपकले त पैसा पठाउन सजिलो भन्दैछ त, तिमी चाहिँ किन नपठाएर? उता र बुढा पनि ए हो त्यस्तो भन्दैछ दिपकले, त्यसमै त्यहीसँग माग्ने मान्छे यहाँ 18-18 घन्टा ड्युटी गरेर ढाड सर्किरहेको छ, त्यसले 1 मिनटको भिडियोमा भनेर हुन्छ? त्यसलाई त के छ, हामीले पैसा पठाएको फिल्म बनाउने हो उसले। हामी प्रेजेन्ट छक्का पन्जारे देखाउनु नि के देखाइरहेछ त्यो फिल्ममा थाहा छ? विदेशको बुढाहरूको बुढी उडाइरहेछ कि दिपकले, त्यसलाई त नि किरा पर्छ किरा भन्ने। हामीलाई कम तनाव हुन्छ यहाँ, तैँले एकछिन फोन उठाइदिन्छ दिपक आएर बसेको जस्तो लाग्छ साइडमा, मानसिक तनाव भइसक्यो भनिरहेको छ कि। हुने हो बिचरा हाम्रो विदेश जाने दाजुहरूलाई मानसिक तनाव त होला नि यार होइन र? जहाँ पनि ठगिरहेको छ कि विदेश जाने दाइहरू के, नेपालमा मेन पावर ठगिरहेको छ कि, एउटा काम भन्दा अर्को काम लगाइरहेको छ कि विदेशमा। यहाँबाट ब्युटिसियन भने उता इलेक्ट्रिसियन गराइदिरहेछ कि, त्यो मान्छेले मुखमा करेन्ट जोतिरहेछ कि, गरोस् पनि के बिचरा आउने त्यही हो। यहाँबाट एउटा तलब भन्ने उता अर्को तलब दिइरहेछ कि, यता चाहिँ 1300 दिनार भन्ने पठाइरहेछ, उता नि 1300 दिन्छ, तर नेपाली सुत्त पाइरहेछ नि टाइममा विदेशमा हुने दाजुभाइहरू। सुतोस् पनि कसरी के बिचरा, एउटा कोठामा 100-100 जना सुतिरहेको हुन्छ, बिहान उठ्दा कसैको खुट्टा मुखमा छ, कसैको खुट्टा भुँडीमा छ, यसो तलहरू आफ्नै खुट्टा गायब छ, तनाव हुन्छ नि यार बिचरा। फेरि महिना महिना घरमा पैसा पठाउनु पनि तनाव अर्को, पैसा पठायो भने परिवार पनि खुसी, सरकार पनि खुसी। लास्ट इयर मात्र नेपालमा 8 अरबको रेमिटेन्स भित्रिएको थियो कि, नेपाल धानेकै रेमिटेन्सले हो के। आफ्नो आमा नै पाल्नु परिरहेछ, नेपाल आमा नै पाल्नु परिरहेछ, अनि हामी यत्तिकै बौलाइरहेछ, ए सरकारले रोजगार दिएन, रोजगार भुत्रो दिन्छ सरकारले रोजगार। सरकारलाई त हामी बाहिर गएको फाइदा भइरहेछ नि त होइन र? सरकारले हामीलाई रोजगार दिन्छ, सरकार आफै बेरोजगार हुन्छ कि। तर सरकारले रोजगारी नल्याएको पनि होइन, ल्याएको हो। के काम रे थाहा छ?
घाँस उखाल्ने काम रे यार। कामै दिएपछि त एटलिस्ट दक्ष हेरेर काम दिनु नि होइन। मान्छे पुरा इन्जिनियरिङ पढेर घर बनाउँछ भने सपना देखेर छ, सरकारले पहिला घाँस चाहिँ उखाल भाइ आइज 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 भनेर त्यो केटाले पनि पुरा इन्ची टाप नापेर घाँस उखालिरहेको छ कि। 8-8 अरब रुपियाँ रेमिटेन्स पठाउँछ कि बाहिर हुने दाजुभाइले। तर सरकारले कसरी ट्रिट गरेको छ थाहा छ? 8 अरब रुपियाँ पठाउने मान्छेले विदेशबाट दुईवटा मोबाइल बोकेर आउनु मिल्दैन यार। एउटा एयरपोर्टमा खोजिरहेको छ, के तरिका हो यो? 32 इन्चभन्दा ठुलो टिभी ल्याउनु पाउँदैन अरे, किन? हुन त ल्याएर नि के गर्ने, ल्याएर त्यो रेमिटेन्सको एडै त हेर्ने हो। त्यतिसम्म नि ठिक छ कि अहिले सरकारले नयाँ नियम ल्याएको छ कि वैदेशिक रोजगारमा जाने दाजुभाइहरूलाई त्यो भिजिट नेपाल 2020को टोपी लाएर जानुपर्ने के। सरकारले टोपी लाउनु त छोड्दैन नि। बिचरा काम नभएर विदेश जाने दाजुभाइहरू यहीँदै काम दिएर पठाएर चाहिँ सरकारले भाइ टोपी लाएर जा, टोपी लाएर जा, जा, जा। अनि विदेशमा कस्तो इमेज हुन्छ होला सोच्नु न यार। भिजिट नेपाल 2020को टोपी लाएर गइरहेछ एयरपोर्टमा, एउटालाई सोधेर भाइ तै चाहिँ किन नघुमेको त भनेर। मलाई जे होस् नेपालमा एक टाइपको मान्छे क्या रिस उठ्छ कि त्यो मान्छेहरू हुन्छ नि, ओहो किन जानु पऱ्यो विदेश, नेपालमा गर्न सकिन्छ। के गर्न सकिन्छ नेपालमा? त आफै त के गर्न नसकेर बदाम छोडेर बसिरहेको छस्। तर नेपालमा वातावरण छैन कि के गर्नु पनि। म अस्ति रक्सी खाएर सवारी साधन चलाएको, ट्राफिकलाई समात्यो कि, म साइकलमा थिएँ कि, ट्राफिकलाई चाहिँ ठुलो कुरा छ भाइ के हो तिमी रक्सी खाएर साइकल चलाउने रे। सर तपाईँले नि अलिअलि रक्सी खाएर जस्तो लाग्यो मलाई, त्यही भएर मेरो साइकल तपाईँले मोटरसाइकल देखिरहेको छ तपाईँले। हाम्रो दुर्गेश दाइ ह्याप्पी तिहार ह्याप्पी तिहार भन्ने चाहिँ जेल हाल्दैछ यार। कल्चरै प्रमोट गर्न पाइरहेको छैन कि मान्छेले। तर पछि थाहा भयो दाइले दसैँको बेला तिहार उस गरिरहेको रहेछ कि। दाइ ठुलो फ्यान है, तपाईँलाई आज लाइभ देख्न पाएँ मेरो दुर्भाग्य हो, I mean सौभाग्य हो है। तपाईँको त्यो एउटा गीत मलाई यस्तो मनपर्छ क्या, ए हामी पनि नाच्नुपर्छ बिच बिचमा। किन नाच्ने क्या दाइ? तपाईँले बनाएको म्युजिक भिडियो बिचमा किन अगाडि नाच्नु न दाइ यार। एउटा कुरा के सुनेको थिएँ दाइ तपाईँको होइन, तपाईँको गीत चाहिँ जेलतिर प्रायः बजाइन्छ अरे क्या दाइ, त्यो कैदीहरूलाई टर्चर दिन के। पुलिसले ओइ तँलाई कसले पठाएको भन्, म त भन्दिनँ। ए दुर्गेश गीत सुन, भन्छु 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 भन्छु। तपाईँ मात्र होइन, हाम्रो एउटा ऱ्यापर पनि समात्यो लास्ट टाइम हुन्छ नि, उसलाई किन समात्यो भनेदेखि पुलिसको ड्रेस लाएर नाचे रे। होइन पुलिसको ड्रेसको हामी पनि सम्मान गर्छु के, तर ऊ बिचरा नाचेको हो नि त यार। समात्नु छ भने त्यस्तो समाज जसले पुरा पुलिस प्रशासन नै नचाहिरहेछ के होइन। अनि मान्छे विदेश जाँदैन त यार। हामी अस्ट्रेलिया जाने मान्छे क्या जज गर्छ नि, ए यिनीहरू भाँडा माझ्न गयो भाँडा माझ्न गयो, महिनाको 4 लाख कमाउँछ नि, मै मार्छु भाँडा। त्यति त यहाँ भाँडा बेच्ने मान्छेले कमाउँदैन के। हाम्रो नेपालको भाँडा माझ्न त कति गाह्रो छ, बालुवाले घोट्नुपर्छ यसरी, त्यहाँ त चाटे पुग्छ के। यो सबै अस्ट्रेलिया गएर भाँडा माझ्यो भनेर गफ हान्नेहरू हुन्छ नि, यिनीहरूको आफ्नै भिजा लागेको हुँदैन के। अनि फ्रस्ट्रेसन कहाँ पुग्यो भाँडामा, हामी त नेपालमै गर्छौँ जे गर्ने, के गर्छस् भाइ? त बिहान 10 बजे घरबाट निक्लेपछि 1 बजी कोटेश्वरको जाममै हुन्छस् होइन। अनि हामी विदेश हुनु हाम्रो गल्ती होइन कि, हाम्रो आमा बाउको पनि गल्ती हो कि। किन भनेदेखि हाम्रो आमा बाउले हामी यहीँ के गर्छौँ भन्दा लगानी गर्दैन, मान्दैन कि। विदेश जान्छु भने जग्गै बेच्नु रेडी यार। अब फर्केर आएर त्यही जग्गा किन्न महँगो परिरहेछ के, अब त्यो जग्गा किन्न अर्को जग्गा बेच्नु परिरहेछ के। अनि सरकारले भन्छ विदेश नजा यहीँ गर यहीँ गर। हामीले पनि सोध्यो सरकार के गर्ने त भनेर, सरकारले घाँस उकाल भाइ घाँस। अनि सरकार हामी त मेडिकल पढ्ने स्टुडेन्ट हो नि त भन्यो। ए हो त्यसो तिम्रो त विदेशको केही ठिक भाइ, तिमीहरू यहाँ बसेर अनसनै गर्ने हो, त्यही माथि हामी उपचार गर्न विदेशै आउने, विदेशै जा विदेश जा भनेर पढाइरहेछ के। विदेश हुनु कसैको रहर हुँदैन, सबैको बाध्यता हो होइन। जो मान्छे विदेश गएर नेपालमा घर बनाउँछु भन्ने सपना देखेर गएको हुन्छ, अहिले आफै नेपाल फर्किने सपना देखेर बसिरहेको छ कि। Thank you so much.